समय 3 मिनेट। यसपछि मान्य श्री अम्बिका खवास राजवंशी।
सम्माननीय सभामुख महोदय, माननीय भीम रावलजीले राख्नुभएको यो सार्वजनिक महत्त्वको विपत्तिको यो प्रस्ताव उप सबैभन्दा पहिले म समर्थन गर्दछु। विषयवस्तुको गहिरो व्याख्या प्रस्तावक मान्यज्यूले धेरै कुरा राख्नु भएको छ। म निवेदन गर्न चाहन्छु, यो सत्तारूढ दलको कुण्ठाको विषय अनि अरू कसैको दम्बको विषय होइन, यो राष्ट्रिय विपत्तिको विषय हो र यसमा सरकारले अभिभावक भूमिका खेल्नुपर्छ। प्रतिपक्षले बडो गम्भीरताका साथ ध्यानाकर्षण गराएको छ। सरकारले केन्द्रीकृत मगजबाट अलिक माथि उठेर जसलाई क्षति भएको छ, क्षति पुगेको ठाउँमा राहतका लागि, उद्धारका लागि र यो विषयको दिगो व्यवस्थापनका लागि सहकार्यको हात बढाउनुपर्छ। म सरकार, सत्तारूढ दल र सत्ता साझेदार दलका मान्यज्यूहरूलाई र सिङ्गो सम्बन्धित पक्षको ध्यानाकर्षण गराउन चाहन्छु। यस्तो बेलामा अनियमितता चाहने तत्त्वहरू हुन्छन्। देशलाई दशा लागेको छ, हामी सबै मिलेर यसको सामना गर्नुपर्ने बेलामा कसैका निम्ति यो विपत्ति दशैं नबनोस्, म सरकारको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। भूकम्पको बेला, भुइँचालोको बेला जनतालाई दशा लाग्यो, तर सत्तामा बस्नेहरूलाई दशैं आएको थियो। त्यस्तो किसिमको अवस्था आउन दिनु हुँदैन। बेलैमा म सरकारको जिम्मेवार तहको ध्यानाकर्षण गराउन चाहन्छु। यो जलजन्य किसिमबाट आएको जुन विपत्ति छ, यो विपत्तिको सन्दर्भमा चर्चा गरिरहँदा झापादेखि कञ्चनपुरसम्मको जुन विपद छ, यसलाई हामीले चुरे क्षेत्रसँग पनि जोडेर हेर्नुपर्छ र छिमेकीसँगको पनि सम्बन्धलाई गाँसेर हेर्नुपर्छ र छिमेकीका हेपा प्रवृत्तिहरूसँग ट्याकफुल ढङ्गले सरकार जान सक्नुपर्छ। म अनुरोध गर्न चाहन्छु, सरकारको नजिकै हुने भ्रमणमा हामीमाथि भएका अनियमितताहरूको विरुद्धमा सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले खबरदारी मात्रै गर्नुभयो भने पनि हामी सबैको समर्थन रहनेछ। हाम्रो खोसिएको चाबीलाई कमसेकम नेपालीको हातमा ल्याउने साहस देखाउनु भयो भने मात्रै पनि प्रधानमन्त्रीज्यू र सत्तारूढ दलले कुण्ठा पाल्नुपर्ने छैन, हामी सबैको समर्थन रहनेछ। यस किसिमबाट एकीकृत जल परियोजना भारतले जुन किसिमले बनाएको छ, त्यो हाम्रो कति हितमा छ, कति अहितमा छ, त्यसको पनि पुनरावलोकन गर्नुपर्छ र हाम्रो तर्फबाट राख्ने कुरा राख्नुपर्छ। विषयगत कार्यालयलाई थप बजेटको लागि सरकारको ध्यानाकर्षण पनि गराउन चाहन्छु। धन्यवाद।